लेखनाथ महोत्सव-२०८२। ल हामी चाहिँ आज महोत्सव हेर्न आएको है लेखनाथतिर। ल हिँड्नु।
खै अब त्यो त छैन नलिनु गयो कि त।
मेलाको भिड, हामी भित्र छिर्न लागेको। मादल बजाउने हो, मादल बनाउनु भएको छ यहाँ मजाले। बाँसुरी मादलहरू सबै पाउँदो रहेछ सेटै।
गुन्द्री बुन्दैछ।
ए गुन्द्री बुन्दै रहेछ होइन? मजाले। यहाँ त गुन्द्री बुन्नु भएको छ, गुन्द्री बुन्नु भएको छ होइन? कतिवटा बुन्नु भयो नि? ए अनि कति पर्छ नि एउटालाई? ए टमाटो, यो त बयर है क्या। नयाँ आलु रहेछ, सरखन्ट, तरुल,
कसरी हो म भिरमा कति कालो
नर्सरी बिरुवा। यो चाहिँ अनादीको हो,
श्रीरामला
सिरमला होला। पोइन्ट
इस्कुसको जस्तो लाग्यो मलाई यो
गाना जडीबुटी हो, जडीबुटी 26मा। ल कर्कलाको होइन यो।
श्रीरामलाहरू
यहाँ चाहिँ यसलाई हामीले लकना भन्छ क्या।
हो। राम्रो रहेछ भने लैजानुपर्छ है।
हुन्छ हुन्छ, अहिले अहिले स्याङ्जाको यो तरुल नै तरुल कहाँको हो नि? तरुल पनि स्याङ्जाकै।
के को 120 भन्ने त नि।
मजा मजाको कराई रहेछ हौ।
कत्रो कराई हो
स्टिल नम्बर 14मा कस्तो मजाको रहेछ होइन? कति बाक्लो छ र?
पातलो रहेछ।
ए अँ,
लास्टमा भनेको 3800सम्म दिन मिल्छ, 1400सम्म दिन मिल्छ, यो 1200सम्म दिन मिल्छ।
सबसे ठुलोले? तर त्यो मासु भुट्ने त ठिक हुन्छ है। लेखनाथ महोत्सवमा यति प्याक रहेछ हौ आज। भाँडा पसल,
कि त्यो गिलास यो कटौरा पनि कति राम्रो हेर्न कान्छी।
सुन पसल। लेखनाथ महोत्सवको भिड।
डाइपर त के मेरो त दुई पोकेट।
ए आमा, ए आमा कहाँ जानुभयो?
लेखनाथ महोत्सवमा आएको बेसरी हुलमुली रहेछ,
यता यता प्याक छ है आमा।
बाटै नपाउने मान्छेसित मान्छे ठोकिने।
आमालाई लिएर आएको। भिड छ है आमा।
यति धेरै मान्छे हुने रहेछ, म त कहिले आएको थिएन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभएको आमा लेखनाथ महोत्सवमा। अझै मनशिला बहिनी र मुना चाहिँ पछाडि नै हरायो। आमा र म चाहिँ यहाँ बिचमा छौँ।
उनीहरूले हामीलाई फेला पार्ने गाह्रो
माडा यो अचार बल्ल बल्ल यो भिडबाट यहाँ भित्र छिर्यौँ हामी। मेलामा आइपुग्यौँ हामी भित्र।
चाहन्छु। हामीलाई यो सुरक्षा व्यवस्थापनमा अहोरात्र खटिएर जुन एउटा अति नै सौहार्दपूर्ण वातावरणमा यो प्रोग्राम सम्पन्न भइसकेको छ। म हंसपुर इलाका प्रहरी कार्यालय प्रमुख एवं संस्थाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय लीलकाजी गुरुङज्यूलाई स्टेजमा अगाडि बढाउन चाहन्छु। उहाँलाई प्रशंसा पत्रले सम्मान गरिदिनुको लागि म यसै संस्थाका अध्यक्ष आदरणीय जानुका पराजुली अधिकारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको यस्तै नेपाल निर्माण व्यवसायी सङ्घ कास्की परिवारप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको यस्तै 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 माया ममता आगामी दिनमा पनि हामीले पाइराख्नेछौँ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ भन्दै संस्थाका अध्यक्ष त्यस्तै गरी सदस्यज्यूहरू सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु भन्दै अब म विद्यालय स्तरीय कार्यक्रमको अन्तिम प्रस्तुतिको रूपमा आइसक्नु पोखरा 30 खुदीबाट।
सम्मान छ तपाईँलाई, तपाईँको कर्मलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु।
आज हाम्रो उपाध्यक्षज्यू यहाँको यो मेलाको संयोजक हो, फेरि नेपाल निर्माण व्यवसाय कास्की सहसचिवज्यू हुनुहुन्छ, सदस्य
र यति बेला खानेपानीको टिम आएको छ, म यो प्रश्न रूपमा तपाईँहरूको नाम लिनेछु।
नमस्ते है, नमस्ते।
अहिले लिँदा कसैको छुट्न सक्छ। मैले आदरणीय अध्यक्षज्यूको नेतृत्वमा आएको टिमलाई हार्दिक हार्दिक स्वागत गर्दै केही समयपछि आसन ग्रहण गराउनेछु।
नमस्ते, नमस्ते बहिनी।
भाउजूको भ्लग छ कि?
र यसै गरी सल्लाहकार हुनुहुन्छ भीमबहादुर सार्की पाइला, यसै गरी प्रशासन सहायक कृष्णराज पौडेल, कार्यालय सहयोगी गीतादेवी पौडेल, कर्मचारी मित्र सुदीप बस्याललाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब भने पोखरा कलाकारका प्रस्तुतिहरू, जातीय सांस्कृतिक कार्यक्रम, त्यसै गरी गण्डकी प्रदेशको अध्यक्ष समेत हुनुहुन्छ कार्य समिति सदस्य सूर्यनाथ भण्डारी, पर्वा पौडेल, यसै गरी क्षेत्रीय संयोजक एकबाट अगाडि बढाउने क्रममा म हाम्रा वाद्यवादक साथीहरूको छोटो बाजाको धुनबाट स्वागत गर्दै क्षेत्रीय समाज नेपाल पोखरा महानगर परिवारबाट आज विशेष आदरणीय व्यक्तित्व पोखरा महानगरका आदरणीय अध्यक्ष हुनुहुन्छ कृष्णबहादुर थापाको नेतृत्वमा
रोटी खानुभएको? कस्तो छ सेलरोटी? लेखनाथ महोत्सव आएर सेलरोटी। आमा सेलरोटी खानुहोस्।
भोकै लागेन के रे,
पाल्नुभएका सबैलाई तयारी अवस्थामा रहन अनुरोध गर्छु।
खाऊ है नानी।
दाईलाई आसन ग्रहणका निम्ति अनुरोध
के किन्यौ त नि मेलामा? अमिलो
ए हो, त्यो पनि मिठो हुन्छ बरु।
तन्ना।
सम्मान व्यक्त गर्छु।
लेखनाथ महोत्सव आएर चिया पिउन लागेको छु।
र यो समूहको आदरणीय महानगरका अध्यक्ष हुनुहुन्छ कृष्णबहादुर थापा, हार्दिक सम्मान छ।
अनि सेलरोटी पनि छ यहाँ।
वार्ड नम्बर 29 का अध्यक्ष हुनुहुन्छ ज्योति बस्नेत, यसै गरी महिला अध्यक्ष हुनुहुन्छ गोमा थापा, वार्ड नम्बर 26 का मुद्रा लाउन थाले। गीत कति मिठा हुन् सुरेश बाबुका, नपत्याइ हिँड्नु सबै दर्शक। आएको चिनो पनि प्रदान गर्दै हुनुहुन्छ। पूर्व अध्यक्षहरू साथमा हुनुहुन्छ, धेरै नबोलाउँ। अब भने हाम्रा आजका अतिथि कलाकारहरूलाई परिचित भइदिन आग्रह गर्न चाहन्छु। आजका अतिथि कलाकारमा राष्ट्रिय ललिता दोहोरी प्रतिष्ठान केन्द्रकी पूर्व केन्द्रीय सदस्य चर्चित लोकगीत गायिका बहिनी सरला पाण्डे परिचित भइदिन अनुरोध गर्छु र फुलमालाले सम्मान गरिदिन दयाजीलाई अनुरोध गर्छु। यसै गरी राष्ट्रिय ललिता दोहोरी तपाईँको रोजाइ, तपाईँको खोजाइ, उही आमा दिदी बहिनीहरूको अत्यन्त रोचक कार्यक्रम, तपाईँहरूको सम्मानमा आयोजना गरिएको कार्यक्रम रात्यौने कार्यक्रमलाई हामी जोड्ने क्रममा छौँ। यहाँहरूलाई भन्न चाहन्छु, अत्यन्त सुरक्षित प्रायोजन गरेको छ नेभिल बिङलाई हार्दिक धन्यवाद छ। सबै सबै प्रायोजकहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। केही समयपछि कर्मीसँग हामी नाम लिँदै लिँदै जानेछौँ। मिष्टान्न परिकार खाइदिनु होला, आज मात्र होइन भोलि पनि आइदिनु होला। पिङ पनि नौमती बाजा पर्नेछ, रोटीका साथ खाजा पक्कै खान पाइनेछ। हार्दिक सम्मान व्यक्त गर्छु। वाचकको रूपमा समेत भूमिका निभाएका अहिले अभियन्ताको रूपमा देशभरि छाउनु भएको छ, मिठो उद्घोषण पनि गर्नुहुन्छ आदरणीय गर्नुहुनेछ।
पट्टको छोले खुरी, हाँडी, कराई, ताउली पुरा माटोको रहेछ।
101 टेक्निकल कलेज घरको पाउँ सधैँ सधैँको लागि उन्नति प्रगति होस्, हार्दिक सम्मान छ।
घर चाहिँ कुमाल निवास,
आदरणीय दर्शक महानुभावहरू, आउनु भने घरमा हतारमा खाइयो भने कहिलेकाहीँ दाल र भात पनि पेट भर्नुपर्छ, नत्र दाल भात तरकारी अथवा रूपमा हेर्नु उत्सवै उत्सवको ठाउँ।
मगर सङ्घिकाको रहेछ। चाहिँ दुलाई नानी रहेछिन्।
म रातो रङ मनपर्छ, कसैलाई कालो रङ मनपर्छ, कसैलाई हरियो रङ मनपर्छ, कसैलाई गुलाबी रङ मनपर्छ।
आमालाई लिएर आएको हामी छोरीहरू है। के के हेऱ्यौ त तिमीहरूले?
रङको दोष होइन, आफ्नो हेराइ हो।
आमालाई के के देखायौ छोरीहरूले?
यहाँ आएका कलाकारहरू पनि कसैलाई कोही मनपर्छ, कसैलाई कोही मनपर्छ। अनि यहाँ आएका विभिन्न प्रस्तुतिहरू कसैलाई मन परेका हुन्छन्, त्यो भएर सबैको चित्त बुझाउन हरेक थरी पुरस्कृत गरिने।
यता मगर निवास, कुमाल निवास सबै हेऱ्यौ है। ल
ए गयौ बाबु फुलमाला फिरेर दुधको भारा सारीले तिरेर। नि यहीँ आइपुगेछ होइन, कहाँ पुगे जन्ती भनेको? ए पाखा पुगिसकेछन्। त्यो जन्तीमा त एउटा मेरो मन परेको मान्छे थियो, चिठी पठाएको छैन। बोल्देऊ त पढ्देऊ त चिठी, आफू त काला अक्षर भैँसी बराबर।
ए जन्तीले नेत्रबाणी दाजु पोहोर आउन पाउनु भएन,
लौ न कहाँ हो?
त्यसैले महोत्सवमा खल्लो भएको थियो। अहिले उहाँ आएर यति रमाइलो भएको छ कि सबैजनालाई, त्यसैले उहाँ फर्केर रत्यौलीमै आइपुग्नु भयो।
आहा कति रमाइलो भयो। के भन्नुभएको छ? पढ न पढ।
सिरी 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 नाच्ने र गाउने नेत्रबाणी दाइलाई फेरि
फेरि फेरि फेरि फेरि फेरि फेरि फेरि फेरि फेरि फेरि।
हे आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै। हे आयो भरै लाउरे दाइ मौसममा हिलो लायो धुलो लायो बाँकी मुदारीमा। ए आयो भरै लाउरे दाइ कहाँबाट आउनु भयो बस्नुहोस् मुदारीमा। आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै। हे आयो भरै लाउरे दाइ आधा रोटी मैले खाएँ आधा रोटी त्यहीँ छ। हे आयो भरै लाउरे दाइ अलि यता सर लाउरे त्यता चाहिँ सफाइ छ। आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो उडाउँदै, आयो भरै लाउरे दाइ मौसममा धुलो।
बच्चाहरूको लागि है। कुन मान्छे? ए अँ यो होला है। पिङतिर त मान्छे छैन, बच्चाहरू मात्रै छ। तर माथि छ है मान्छे त जति नि। जाम रमाइलो माथि रहेछ अनि बजारमा रहेछ।
यता चाहिँ केही छैन रे।
घर कहाँ हो लेखानाथ पारी,
सात ताल के हो फुलबारी।
नाम के हो, खर के हो, सात तालको फुलबारी।
माओवादी केन्द्रका संयोजक विश्व प्रकाश लामिछानेज्यू भाइलाई स्वागत
अब आइसक्रिम खाने पुसको महिनामा पनि पोखरामा यस्तो घाम लागेको छ।
र यहाँ यो रत्न आएको
यहाँ लेखनाथ महोत्सवमा
बाबु कस्तो बाँच्नु अलिकति छ।
गर्मी भयो हामी त हिँड्दा हिँड्दा, त्यही भएर आइसक्रिम खानु पर्यो
हाम्रो दर्शकहरूलाई नभुलाउनु भूमिका छ, सबैले धन्यवाद छ। लोकमारी सरकारको पनि सबै व्यवस्था
भनेर आएको छौँ हामी यहाँ।
त्यसैले यति बेला भिडियो नृत्य कलाकार चर्चित लोकगायक गायिका
गर्मी भयो कि मेला हेर्दा हेर्दा है कान्छी? पोखरामा पनि यस्तो घाम लाग्ने पुसको महिनामा पनि होइन?
बहिनी सरला पौडेल यति बेला छोटो
राम्रो हो नि त है, दिन चाहिँ राम्रो।
जाडो होला भन्दा गर्मी भइरहेछ।
आमन्त्रण गर्छु, हार्दिक हार्दिक सादर सम्मान गर्छु बहिनी सरला पौडेललाई।
उहरूलाई चाहिँ ठिक भयो।
एकैछिनमा कलाकार साथीहरूको आवाज हल्काउन जानेछ।
खाने हो खाने हो आइसक्रिम,
अत्यन्त चर्चित गीत गायक बासमती शर्माको आवाज थन्कनेवाला छ।
आइसक्रिम खाने हो नि आमा? नखाने आमा? आमा खानुहुन्न रे।
केही छिनपछि तयारी गर्नुहोला। उता रङ्गोलीपछि हामी
आमाजीले के खानुहुन्छ त?
भएको छ। सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। संस्थापक अध्यक्षज्यूको आगमनले हामीलाई उत्साहित बनाएको छ। पूर्व अध्यक्ष विचार हुनुहुन्छ, हार्दिक सम्मान व्यक्त गर्छु। र एकचोटि कलाकार व्यवस्थापन समितिका संयोजक एवं नेता एवं सुन्दर सदस्य मेरो प्रिय भाइ अनन्तराज अधिकारीज्यूलाई एकचोटि अगाडि आइदिन अनुरोध गर्छु।
मुना ल आइसक्रिम। ए कान्छी उभियो के फ्याट्टो झर्ला फेरि अहिले।
खाइहाल्ने हो।
खाउ न त्यसलाई, खाउ खाउ।
सायद भाइ नभएको भए यत्रो दिन म यहाँ नौलो पनि सक्थेँ।
मिठो छ मिठो छ।
यति टेक केयर गर्नु जसले कलाकारको बारेमा ठुलो भारी बोक्नु भएको छ।
भरे आयो आयो भन्ला फेरि। आएर आइसक्रिम खाँदा है।
एउटा सूचना यहाँका लागि, जातीय समुद्घाटन समारोहमा विभिन्न जात जाति, विभिन्न टोल विकास संस्था, आमा समूह, हरेक क्षेत्रबाट अध्यक्ष वा प्रतिनिधि आएर मायाको चिनो र पुरस्कार ग्रहण गर्न अनुरोध गर्छौँ। यदि बोलाएको बेला आउनु भएन भने तपाईँको पुरस्कार मायाको चिनो
आइसक्रिम कुवा अरे हो।
सुरक्षित रहनेछ। यहाँहरूलाई हामी पुर्याउनेछौँ। अहिले भने सादा पानी।
भएको आमा
कुरानी खाने
मान्छे आएन है के
धेरै
ब्याग होइन होला, कस्तो चट्टको रहेछ हौ। महोत्सवको भिड
यत्र कपडा राखेको छ नि, एउटै नलिने क्या भएर।
भाइ मिलाउनु है, होइन है म एडभर्टाइज गरिदिन्छु फेरि तपाईँहरूको पसलको।
अनि
कान्छी त्यो उसलाई कति मिलायो?
हजुर यसलाई 1000।
ए अँ, अनि गिलास
गिलासलाई 300को हिसाबले हो, 300 450 भन्छ नि त।
चन्को चन्को अँ
ए यसमा हालेर हालिदिन्छ हौ।
डबल डबल हाम्रो झोला छैन।
ए त्यसलाई ठुलो हालिदिन्छ। अनि यो पनि त हाल्नु पऱ्यो नि। मान्छेलाई मेरो 1 किलो अनादीको चामल हो।
नानी, चिउराको कसरी? 180मा भयो हजुरको 1 किलो मात्रै है तपाईँको?
1 किलो मात्र।
कसरी यो चिउरा?
यो चाहिँ
यो चिउरा होइन हजुरको?
यो चिउरा र अनादी चामल ऊ त्यसमा जोड्नु क्या 1000 रुपियाँमा। 1000 रुपियाँमा चिउरा र अनादी।
अनेदीको चिउरा अरे,
माइजू क्यार्ने माइजू घर आयो त म त पेटै भरेर आएर माछा फ्राई मासु कुखुराका। अनि
अनेदी
यो अहिले किलोको 300मै आयो।
कुन 300मा?
केमा है बाहिर मेलाबाट लेखनाथ महोत्सवबाट निस्क्यौँ। बाफरे मान्छे कति हो कति हो, अझै आउँदैछ।